हामीहरूको विद्यार्थीको कोठा नै पुस्तकालय जस्तो लाग्छ मलाई, किनभने हाम्रो यस स्टडी टेबलहरू हुन्छ, त्यहाँ बेन्चहरू हुन्छ, विद्यार्थीहरू त्यहीँ बसेर पढ्नुहुन्छ, कोठामा पढ्नुहुन्छ। किनभने अब अलग अलग कोठा बनाउँदाखेरि हामीहरूलाई के छ भने काठमाडौँको भाडा यसै महँगो, आफ्टर अल भाडा महँगो भयो भने विद्यार्थीलाई फी पनि महँगो हुन जान्छ। त्यो कारणले हामीहरूले कोठामै हामीले व्यवस्था गरेको छौँ र जतिपय होस्टेलहरू चलाउनुहुन्छ उहाँहरूलाई पनि मैले यही माध्यमबाट सूचना दिन्छु कि कोठामै राम्रो तरिकाले पढ्ने अध्ययन गर्न बनाइदिनु हुन भनेर हजुरको माध्यमबाट पनि भन्न चाहन्छु। अब मैले त्यो बुँदा हजुरलाई 6 नम्बरवाला बुँदा भने, र अन्तिम बुँदामा के छ भने मनोरञ्जन तथा त्यसको चाहिँ कक्ष हुनुपर्छ भन्ने छ। यसमा हामीहरूले मनोरञ्जन त विद्यार्थीहरूलाई जस्तो कि नयाँ वर्षको शुभकामना गर्न हामी पिकनिकहरू लिएर जान्छौँ। अब भर्खरै आउँदो गरेको हरितालिका तिजलाई हामीले अगाडि बरन्डामा भए पनि अगाडि ठाउँ छ हैन, प्रत्येकमा त्यहाँ मनाउँछौँ या हामीहरूले कुनै ब्याङ्केटहरूमा लगेर पनि मनाउँछौँ। अब त्यसलाई कक्षा बनाउँदाखेरि 21 नम्बर बुँदामा अलिकति हामीहरूलाई गाह्रो हुन्छ कि जस्तो छ, किनभने घर आफ्टर अल त्यही आउँछ कि त्यति प्रशस्त मात्रामा भाडा महँगो भएको हुनाले एउटा ठुलो हल बनाउँदाखेरि गाह्रो पर्छ र हामीले त्यही तिजको कार्यक्रम र मनोरञ्जनको कार्यक्रम त्यहीँ हामीहरूले जो डाइनिङ हलको बाहिरपट्टि अगाडि ठाउँमा हैन, बाल्कोनीतिर या छतमा, माथि छतमा प्रशस्त हुन्छ ठाउँ, त्यसमा मनाउने गर्दछौँ। त्यसमा 21 नम्बर बुँदामा अलिकति चाहिँ जिल्ला प्रशासनले पनि हेरिदिनुहुन्छ भन्ने हामीलाई उम्मिद छ भन्छु, मैले आशा गर्छु। यसमा कस्तो छ भने मैले शुल्कको कुरा गर्दाखेरि हामीहरूले मिनिमम 11,000 12,000 पनि मैले देखेको छु, 13,000 15,000 पनि राख्नु भएको छ। यसमा कस्तो हुन्छ भने एउटा रुममा कतिजनाको सिट छ भन्ने हुन्छ। जस्तो 3 जना बस्ने कोठा भयो, 3 सिटर भन्छौँ हामीले। एउटा कोठामा 2 जना बस्नेको अलग्गै फी हुन्छ, सिङ्गल बस्नेको अलग्गै फी हुन्छ। अब हजुरले नै अनुमान गर्नु कि 12,000मा हामीहरूले 4 टाइम खाना दिन्छौँ। मर्निङको ब्रेकफास्टमा बिस्कुट्स या कुकिज र टी, र आफ्टरनुनमा हामीहरूले खाना दिन्छौँ। बिहान 10 बजेबाट सुरु हुन्छ या 9 बजेबाट गर्नुहुन्छ हैन कतिपय होस्टेलहरूले। फेरि दिउँसोको पनि खाजा हुन्छ हाम्रो, र रातिको पनि खाना हप्तामा 3 दिन मासु, त्यसपछि अन्डा कसैले 2 चोटि पनि दिनुहुन्छ हैन, महिनामा लास्टमा खसीको मासु खुवाउने र लन्ड्रीको व्यवस्था हामीहरूले गर्छौँ, हाई इन्टरनेटको गर्छौँ, तातो पानी चिसो पानी दुवैको व्यवस्था हुन्छ हाम्रो नुहाउन हैन। यी विभिन्नहरू हेर्दाखेरि हजुरलाई 12,000 पनि लिनुभएको छ भने हजुरले दिनको 400 भयो। यो 400 त मैले मान्छु कि एक प्लेट मोमोको दाम पनि आज 200 रुपियाँ पुग्न गयो भने हामी 4 टाइम खुवाउँदाखेरि त्यो शुल्क बढी होइन। बरु म यो भन्छु कि यो शुल्कलाई अझै बढाएर व्यवस्थित खाना खिलाउनु पर्यो, अझै राम्रो कसरी खाना खिलाउने होइन, त्यो किसिमले चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ। कतिपय होस्टेलहरूले कम पनि लिनुभएको छ, 11 पनि लिनुभएको छ भनेर मैले सुन्छु, तर त्यसो होइन, हामीले बढी शुल्क लिएको छैन। हजुरले आफै अनुमान गर्न सक्नुहुन्छ कि एउटा घर भाडा लियौँ भने एउटा कोठाको दाम पनि काठमाडौँमा 10,000 रुपियाँभन्दा मुनि पाइँदैन, एउटा सिङ्गल कोठाको। त्यस कारणले मलाई हाम्रो हिसाबले या सङ्घको हिसाबले यसलाई बढी भन्दैन, विद्यार्थीलाई एकदम न्यूनतममा हामीहरू राखिरहेका छौँ। मैले यही माध्यमबाट मैले के भन्न चाहन्छु भने होस्टेल व्यवसायीहरू ज्यूहरूलाई सङ्घमा दर्ता गरिदिनुहोस्। होस्टेल व्यवसायी सङ्घ नेपालमा हजुरले दर्ता गर्नुभयो भने उहाँहरू हाम्रो ग्रुपमा आउनुहुन्छ। जस्तो हाम्रो फेसबुक ग्रुप छ, वाट्सएप ग्रुपहरू छ, मेसेन्जर ग्रुप छ, त्यसमा हामीले निर्देशनहरू दिन्छौँ। र अर्को कुरा के छ भने, महत्त्वपूर्ण के छ भने हामी उहाँहरू दर्ता गर्न आउँदाखेरि हामी आन्तरिक अनुगमन जान्छौँ र हामीले सम्पूर्ण मापदण्डहरू उहाँहरूलाई दिन्छौँ। र हाम्रो जस्तो कि स्टुडेन्टहरूको आचार संहिता छ हैन, त्यस्तो मापदण्डहरू जस्तो कि काठमाडौँ महानगरपालिकाले मापदण्डहरू दिनुभएको छ, ती मापदण्डहरू उहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ। र नयाँ होस्टेल गर्नेहरूलाई हामीले काउन्सिलिङ पनि गर्छौँ, यसरी गर्नुपर्छ, यस्तो छ भनेर। अब यसमा कतिपय घटनाहरू हामीसित दर्ता नभएका र स्थानीयमा पनि दर्ता नभएका र त्यो होस्टेल बिचमा खोल्नु भएको छ, ती होस्टेलहरूको धेरै जसो यस्तो घटनाहरू आइरहेको छ। अहिले जो हामीहरूको अहिले भर्खरै घटना भयो हैन, हिल्स होस्टेल, बोइज होस्टेल शङ्खमूलमा, त उहाँ पनि हामीसित दर्ता हुनुहुन्न, स्थायीमा पनि हुनुहुन्न। त उहाँको अभिभावक भनेको त एउटा सङ्घ पनि हुन्छ नि त, अभिभावक पछि अभिभावक। त त्यस कारणले मेरो ख्यालमा त्यहाँ घटना पुग्यो। म पनि गएको थिएँ त्यहाँ, उहाँहरूलाई हामीले घटना भइसकेपछि गयौँ, देख्यौँ, त्यो कुरा अलग्गै छ। तर उहाँहरू हामीसँग दर्ता पनि नहुने र स्थानीयमा पनि दर्ता नभएका होस्टेलहरूलाई अहिले काठमाडौँ जिल्लाले तुरुन्तै गर्नुपर्छ एक महिनाभित्र पनि भन्नुभएको छ। यसमा खास के छ भने यो दर्तामा अहिले विगत 1.5 वर्षबाट हामीहरू वडा कार्यालयहरूमा जान्छौँ, त्यहाँ चाहिँ अलिकति असुविधा भएको पनि छ। महानगरपालिकाले छिट्टो अनुगमन गरिदिनु भयो भने हामी छिट्टै महानगरपालिका मार्फत दर्ता हुनेछौँ र हामीले राजस्व पनि तिर्न पाउनेछौँ। महानगरपालिकाले पनि निर्देशन वडा कार्यालयमा दिनुभयो भने हामीलाई सजिलोको हिसाबले वडा कार्यालय पनि छ, नजिकै हुन्छ र स्थानीय निकायले हामीहरूलाई देखेको पनि हुन्छ कुन घर राम्रो छ, कस्तो छ, कतिवटा होस्टेल छ हैन। महानगरपालिकाले गर्नुभन्दा अझै वडाले दिनुभयो या महानगरपालिका र वडा कार्यालय र हाम्रो होस्टेल व्यवसाय सङ्घका प्रतिनिधिहरू गएर अनुगमन गर्नुभयो भने अझै राम्रो हुनेछ भन्छु मैले। विगतमा हामीहरू अनुगमन जाँदाखेरि, म पनि अनुगमनमा जाँदाखेरि त्यस्तो होस्टेलहरू पनि पाइयो। तर त्यसमा चाहिँ कस्तो छ भने हाम्रो विद्यार्थीहरूमा पनि निर्भर पर्छ। विद्यार्थीहरूले आफ्नो चाहिँ पकेटहरूमा राखेर लिएर जाने। अब प्रत्येक विद्यार्थीलाई हामीले निर्देशन त दिएकै हुन्छौँ, तर उहाँहरू के गर्नुहुन्छ भने जस्तो ब्यागहरूमा, पकेटहरूमा हालेर पनि गएको देख्यौँ हामीले। तर यो न्यूनतम छ, पहिला त अझै धेरै थियो, धेरै भइरहेको थियो। आजको मिडियाको ऊ भएको हुनाले र हामीहरूले निर्देशन बार बार निर्देशन दिएको हुनाले कम भइसकेको अवस्था पनि छ। र कतिपय होस्टेलहरू मैले भने नि हजुरलाई कसैले पनि हेर्न जाँदैन, ती होस्टेलहरूमा चाहिँ यस्तो लागु पदार्थहरू पनि पाइएको अवस्था छ। अब यसमा भन्दाखेरि हामीसँग दर्ता भएका होस्टेल व्यवसाय सङ्घ नेपालमा अफिसमा आएर उहाँहरू दर्ता गर्नुभयो भने पहिला कुरा त हाम्रो महानगरपालिकाले दिएको मापदण्ड उहाँहरूलाई हामीले भन्छौँ। र यस्तो हामीले यो बुक पनि म देखाउँछु। यो बुक हामीले महानगरपालिकाले दिएर हामीले चाहिँ आफै बनाएको छ। यो बुक मार्फत पनि हामी उहाँहरूलाई दिन्छौँ। यहाँ टोटली निर्देशन लेखेको हुन्छ, यसरी हजुरले होस्टेल गर्नुहोला, यस किसिमले खाना खुवाउनुहोला, प्रोटिनयुक्त खाना खुवाउनुहोला भनेर। अनि अर्को हाम्रो आचार संहिता छ, त्यो चाहिँ होस्टेल व्यवसाय सङ्घ नेपालले बनाएको आचार संहिता मध्येमा सम्पूर्ण लेखेको हुन्छ। यो किसिमले हजुरले इन आउट रेजिस्टर गर्नु पर्यो, विद्यार्थीको खानाको समय, इन हुनेको समय, विद्यार्थीहरूलाई चाहिँ चेकिङको समय, अध्ययन कसरी गर्नुभएको छ, उहाँको पर्फर्मेन्स हेर्ने सम्पूर्ण त्यो आचार समितिमा नियमहरू लेखेको हुन्छ। त्यसमा सञ्चालकको पनि छ र विद्यार्थीको पनि छ। त्यो आचार संहिता यदि पालन गरिदिनु भयो भने होस्टेलमा यी विकृतिहरू हुन एकदमै कम हुन्छ र हुँदै हुँदैन भन्ने पनि मैले दाबी गर्न सक्छु। होस्टेलमा सुरक्षित त हामीहरूले 100% सुरक्षित छौँ भनेर हामी सञ्चालकज्यूले भन्छौँ पनि र विद्यार्थी आउँदाखेरि उहाँलाई काउन्सिलिङ पनि गर्छौँ हामीले। र विद्यार्थी होस्टेलमा जस्तै हजुर आउनुभयो, एउटा विद्यार्थी होस्टेलमा आउनुभएको छ भने हामीले त्यहाँ हाम्रो विद्यार्थीको एप्लिकेसन फर्म हुन्छ, जसमा हाम्रो विधिहरू, त्यहाँको नियमहरू लेखिएको हुन्छ। पहिला सर्वप्रथम उहाँले सबै आफ्नो ग्राफिङ गर्नुहुन्छ, आफ्नो बाबाको नाम हैन, मम्मीको नाम, आफ्नो आइडेन्टिटी सबै लेख्नुहुन्छ। त्यसपछि त्यसको अर्को ब्याक साइडमा हामीले नियमहरू बताएको हुन्छौँ, सुरक्षाहरू, जस्तो कि सिसी क्यामेराहरू लगाइएको माध्यम, गार्ड भयो हैन, 24 आवर सञ्चालकहरू बस्नुहुन्छ। त्यसमा होस्टेल भनेपछि त एउटा दोस्रो घर हो, त्यसमा जसरी हजुर घरमा सेफ हुनुहुन्छ त्यही किसिमले हजुर चाहिँ एकदम ढुक्क तरिकाले बसे हुन्छ। तर कतिपय होस्टेलहरू जो कि दर्तै नभइकन आफ्नो उसमा खोल्नु भएको छ र त्यो त्यहाँ वार्डन नबसेर आफू फ्ल्याटमा बस्ने र त्यहाँ एउटा स्टाफको माध्यममा पनि होस्टेल चलाइराखेको पाइयो। ती होस्टेलहरूलाई पनि मैले यसै मार्फत भन्छु कि हजुरले आफू भ्याइँदैन भने वार्डन राखिदिनु होला र एउटा अफिस बनाएर आफ्नो वार्डन राख्नुहोस्, त्यसको गन्नुहोस्, किनकि विद्यार्थीहरू यति यति फरवार्ड हुनुहुन्छ कि हजुरलाई वास्तविक भन्दाखेरि उहाँलाई 3 वर्षसम्म उहाँ बस्नुहुन्छ, 3 वर्षसम्म होस्टेल एकदम ओके छ। एक दिन हजुरले चाहिँ उहाँलाई 10 बजेबाट, हामीहरूको टाइम त 8 बजे 15 हुन्छ नि, उहाँलाई चाहिँ 10 बजे आउनुभयो भने किन 10 बजे हजुर आउनुभयो भनेर सोद्धाखेरि उहाँ अलिकति आपसमा आउने पनि प्रयास गर्नुहुन्छ, किनकि उहाँलाई त घुम्नु छ, बाहिर बस्नु छ, साथीभाइसँग हिँड्नु छ, त्यो स्थिति छ। होस्टेलको सञ्चालकलाई कति गाह्रो छ, उहाँलाई बोलाउँ त उहाँले बहाना गर्नुहुन्छ र अब सञ्चालकलाई उहाँले चाहिँ भन्नुहुन्छ कि यो ठिक भएन, खाना ठिक भएन, जबकि 3 वर्षसम्म उहाँ बस्दाखेरि खाना ओके छ। जब एक दिन उहाँलाई हामीले भनियो भने ल तपाईँको के यो ठिक छैन भनेर, अब त्यो सानो कुरालाई ठुलो माध्यम बनाएर झैझगडा गर्ने, फी समयमा नदिने, मैले दिँदिनँ भन्ने यस्ता कुराहरू पनि आउँछन्। तर मैले उहाँहरू विद्यार्थीज्यूहरूलाई पनि के भन्छु भने यस्तो सानो कुराहरूमा आफ्नो घरमा कहिलेकाहीँ तँ र ममा पनि हुनसक्छ, तर त्यो चिजलाई मध्य नगरेर आफ्नो अध्ययनतिर ध्यान दिन म आग्रह गर्छु। र उहाँको प्यारेन्ट्सहरूलाई, आमा बाबाहरूलाई पनि हजुरहरूले होस्टेलमा राख्नुभएको छ भने कस्तो होस्टेलमा राख्नुभएको छ, के छ, कस्तो खाना छ, सबै बुझेर त्यहाँको होस्टेल दर्ता छ कि छैन, व्यवसाय सङ्घमा छ कि छैन दर्ताहरू, उहाँहरू चाहिँ स्थानीय निकायमा हुनुहुन्छ कि हुनुहुन्न, मापदण्ड पुगेको छ कि छैन, सम्पूर्ण हेरेर होस्टेलमा राख्न पनि मैले अनुरोध गर्दछु।